धेरैजना मानिसहरूले सुरुमै च्यानल खोल्दा धेरै मिस्टेकहरू गरेका हुन्छन् र आफ्नो दिमागमा जे आउँछ त्यही नै च्यानलको नाम राखिदिन्छन् र भिडियो हाल्छन्। त्यसपछि भ्युज आउँदैन, सब्सक्राइबर आउँदैन र पछि गएर फेरि मेरो च्यानल त गलत छैन भनेर फेरि आफ्नो च्यानलको नाम चेन्ज गर्छन्। भेरिफाई गरिसकेपछि आफ्नो च्यानलको नाम पनि चेन्ज गरिदिन्छन्। यस्तो गर्नु हुँदैन। तपाईँले आफ्नो च्यानलको नाम राख्दाखेरि राम्ररी सर्च गरेर राख्नुपर्ने हुन्छ र कस्तो राख्नुपर्ने हुन्छ भने तपाईँले लङ राख्नु हुँदैन। म तपाईँलाई इक्जाम्पलको लागि देखाउँछु आफ्नै युट्युब च्यानलमा। तपाईँले आफ्नो युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि तपाईँले यहाँनिर सर्चको अप्सन देख्नुहुन्छ, सर्चमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसकेपछि अब यहाँनिर रिसर्च गर्नुपर्ने हुन्छ। तपाईँले यस्तो नाम राख्नुहोस्, सर्टकट पनि होस् र युनिक पनि होस्, हैन। योभन्दा पहिले त्यो नाम युट्युबमा कसैले खोलेको छ कि छैन भनेर यहाँनिर हामीले सर्च गर्छौँ। त्यसपछि मैले यहाँ सर्च गर्छु बिन्दास नमुवा। बिन्दास नमुवा यहाँनिर देख्नुहुन्छ कि बिन्दास नमुवा, यहाँनिर बिन्दास नमुवा ब्लग्स भनेर पहिले नै युट्युब च्यानल खोलिसकेको रहेछ। तपाईँले यसरी धेरै के नाम राख्न चाहनुहुन्छ त्यो यहाँ लेखेर तपाईँले सर्च गर्नुहोला। म लेख्छु अब यहाँनिर सन्तोष के आवाज, यहाँनिर सन्तोष के आवाज लेख्छु। त्यसपछि यहाँनिर पनि यहाँनिर देख्न सक्नुहुन्छ पछाडि साइडमा थ्री डटमा गएर क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर फिल्टर भन्ने अप्सन आउँछ, फिल्टरमा क्लिक गर्नुहोला। फिल्टरमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टाइप लेखिएको छ, टाइप अल लेखिएको छ, यसमा क्लिक गर्नुहोला। अलमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर च्यानल भन्ने अप्सन देख्छ। च्यानल अप्सन देखेपछि त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तल अप्लाईमा क्लिक गरिदिनु होला। अप्लाईमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर त्यो नामबाट च्यानल पहिले नै अलरेडी बनिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न सन्तोष के आवाज, सन्तोष युजर थुप्रै नामहरू बनेका छन्। तपाईँले नाम जुन जुन नाम गरेको युट्युब च्यानल पहिले नै बनेको छ त्यो नराख्नुहोला, युनिक सोच्नुहोला, फरक, हैन। त्यसैले तपाईँले युट्युब च्यानलको नाम राख्दाखेरि युनिक राख्नुहोस्, सर्ट राख्नुहोस् र अलि सजिलो, हैन, एकचोटि पढ्ने बित्तिकै तपाईँलाई अरू मान्छेले कण्ठ होस् त्यसको माइन्डमा। यसरी राख्दा तपाईँले आफ्नो युट्युब च्यानलमा तपाईँको भिडियोहरू र्याङ्क हुने गर्छ। तपाईँले त्यही हैन, जस्तै यहाँनिर लेखिएको छ सन्तोष कुमार भनेर लेखिएको छ च्यानल। अब तपाईँले सन्तोष कुमार सिंह, हैन, कुमार अफिसियल, सन्तोष कुमार अफिसियल राख्नुभयो भने पहिले नै उहाँहरूको च्यानल ठुलो भइसकेको हुन्छ, र्याङ्क भइसकेको हुन्छ र पछिबाट हामीले त्यही नाम सिमिलर नाम राख्दाखेरि च्यानल बनाउँदाखेरि हाम्रो भिडियो र्याङ्क हुँदैन। त्यसैले तपाईँले आफ्नो युट्युब च्यानल खोल्दाखेरि के गर्नुहोस् भने युनिक राख्नुहोस्, सर्टकट राख्नुहोस् र अरूले याद गर्ने खालको राख्नुहोस्, फास्ट। यसरी राख्दा तपाईँले आफ्नो युट्युब च्यानलमा सजिलोसँग भिडियोहरू र्याङ्क गराउन सक्नुहुन्छ र च्यानल खोलिसकेपछि सेटिङ के के गर्ने भन्ने कुरा त तपाईँहरूलाई थाहा नै होला, हैन। थाहा छैन भने मलाई कमेन्ट गर्नुहोला, म छिटै नै तपाईँहरूलाई पुरा सम्पूर्ण सेटिङहरू के कसरी राख्दा, हैन, राम्रो हुन्छ त भन्ने कुराहरू तपाईँहरूलाई म भिडियो मार्फत तपाईँहरूलाई म सेयर गरिदिनेछु। सो आजको लागि यही सानो टपिक लिएर उपस्थित भएको थिएँ म Santosh Namuwa, technical Namuwa sir YouTube च्यानलमा। एक लाइक गरेर जानुहोला र जाँदा जाँदै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूको लागि तपाईँहरूले कमेन्ट गरेका सबै भिडियो तपाईँहरूमा सेयर गरिदिनेछु, कमेन्ट गर्ने कोसिस गर्नुहोला। हस्त, नमस्कार।